ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। दर्शकवृन्द नमस्कार, म ज्योतिषी रविन्द्र पराजुली। धनु राशिको 2083 सालको असार महिना कस्तो रहन्छ मासिक राशिफल लिएर उपस्थित भएको छु। यदि यहाँहरूको धनु राशि छ भने यो महिनामा लामा यात्राहरू हुन सक्छन्। लामा यात्राका सम्भावनाहरूमा तपाईँले केही सावधानी अपनाउनु पर्ने खालको महिना छ। पेटसँग सम्बन्धित समस्याहरू आइदिन सक्छन्। तपाईँलाई केही डाइजेसनको प्रब्लमहरू आउन सक्छ। यो महिनामा तपाईँले खानपानमा विशेष सावधानी रहनुहोला, किनभने तपाईँलाई पाइल्सको पीडा, पाइल्ससँग सम्बन्धित पीडाहरू पनि आउन सक्ने सम्भावना देखिएको छ। बिना कारण केही सन्ततिहरूको पीरचिन्ता, ज्वरो आदिको कष्टले मनमा अशान्ति र खिन्नता, त्यसै गरी शारीरिक बलहरू ह्रास भएर जानेछन्। बृहस्पतिको प्रभाव पनि त्यति अनुकूल नबन्दाखेरि मार्ग क्लेश शरीर मार्ग क्लेश मरिष्टमष्टम गते नष्टम धने कष्टता भन्छ। बृहस्पतिको अष्टम भावको प्रभावले गर्दा विभिन्न कष्टहरू, विभिन्न बाधा अर्चनको समय, आर्थिक क्षति, त्यसै गरी नोक्सानीको महिना, सरसापटीहरू लिनलाई बहुत सावधानी रहनुहोला। सरसापटी लिएका कारणले लिँदाखेरि पनि तिर्न नसक्ने अवस्था, त्यसै कारणले वाद विवाद पर्न सक्ने, अरूलाई दिँदा पनि फिर्ता गर्न नसक्ने खालको अवस्था आदि इत्यादि बन्न सक्छन्। समग्रतालाई हेर्दा असार महिनाको महिना धनुराशिलाई कष्टयुक्त देखिएको छ। धनुराशि पर्न गएका व्यक्तिहरूलाई केही बाधा अवरोधको छ। के कारणले अवरोध आयो यो जिज्ञासामा तपाईँहरूको लागि सूर्यको प्रभाव त्यति राम्रो भएन, बृहस्पतिको प्रभाव पनि त्यति राम्रो भएन, शनिदेवको प्रभाव पनि त्यति राम्रो नभएका कारणले तपाईँले स्वास्थ्य लाभका लागि आदित्य हृदय स्तोत्र, सूर्यको मन्त्र जप, बृहस्पतिको मन्त्र जप, शनिदेवको आराधना, पूजा पाठ, शान्ति स्वस्ति गराउनु भयो भने राम्रो हुन्छ। तपाईँले कुलदेवताको आराधना, त्यसै गरी गाईको, ब्राह्मणको सेवा, साधुको सेवा, अन्नदान आदि कर्महरू गर्नुहोला। ओम भ्रीम बृहस्पतये नमः पुरुष हुनुहुन्छ गायत्री मन्त्रको जप गर्नुहोला, कुलदेवताको आराधना गर्नुहोला। तपाईँलाई केही कष्टबाट केही सरलतातर्फ प्राप्त हुनेछ। केही यो महिना भने तपाईँले विशेष सावधानी अवश्य पनि अपनाउनु पर्नेछ। कष्टको सङ्केत धनुराशिलाई देखिएको छ। हस्त नमस्कार।